प्लेनलाई इङ्ग्लिसमा के भन्छ?
यहाँ देखिहाल्नुभयो के कस्तो हुँदो रहेछ। दाइले राम्रो हुन्छ भन्नुभएको छ है त। ल।
ल तँलाई मर्लास् है। Hello guys, welcome to my new भ्लगमा तपाईँ सम्पूर्ण welcome गर्दछु। र आज चाहिँ दिक्तेल हिँडेको म फाइनली जालपामा छु, ए तापखोलामा। Let's see म दिक्तेल हिँडेको आज कस्तो हुन्छ आजको मेरो भ्लग साथीहरू हेर्दै जाउँ। ल साथीहरू, फेरि मैले चाहिँ मेरो भ्लगलाई निरन्तर गर्दैछु। देखिहाल्नुभयो, गाह्रो छ बिजोग यो बाटो हेर्नु न, फेरि जहाँ अप्ठ्यारो त्यसै भेट पनि हुन्छ हौ। ड्राइभर पनि कुकुरहरू उताबाट हुँदैन छन्, म पनि भाइसँग टक्क जाँदैछु। यो बाटोको हालत देख्दाखेरि एकदम खराब छ है यो। हेर्नु त भिडियोमा यहाँ जति राम्रो देखिन्छ नि, रियलमा यहाँ लास्टै नमिठो खालको नराम्रो खालको छ साथीहरू। फाइनल हेर्नु होला, मेरो भाइ कान्छासँग म चाहिँ दिक्तेल धमाधम जाँदैछौँ एकदम। अब अफरोडको लागि चाहिँ 220 बाइक अलिक किन्ने हुन्छ र मात्र हो, नत्र चाहिँ बाउको बिहे देखिन्छ है। ल हेर्नु त यस्तो कालो माटो छ क्या, खाना पाइकनै चिप्लेर लडिहालिन्छ। अनि के चाहिँ गर्नु त है, यस्तो छ हेर्नु न पानीको हालत। अझ साथीहरू भन्नु न, धन्न पानी नपरेर मात्र हो, एकदम पानी परेको भने झन् लास्टै मुड खराब हुने है। त्यसै कारणले हेर्न सक्नुहोस्, हेर्नुहोस् बाटो। ल हेर्नु यो बाटो के अवस्था, उता जाने बाटो पनि छ, यताबाट सर्टकट हुन्छ। त्यसैले हामी चाहिँ यो बाटो जाँदैछौँ। यो ठाउँलाई चाहिँ कादेल भन्छ है त साथीहरू। कादेलमा चाहिँ हामी चाहिँ भाइसँग टक्कसँग जाँदैछौँ बाइकमा, त्यही भएर कहिले अलिक जोडले बोल्नुपर्ने अवस्था हुन्छ। बाटो हेर्नु न, एकदम हेल्दी छ है बाटो चाहिँ, यस्तो खालको भनेको। मेरो फेरि पछाडिको टायर छैन क्या, अनि हेर्नु न बाइकहरू तान्नै मान्दैन क्या, अनि चिप्लेको चिप्लेकै गर्छ। मेरो पछाडिको टायर चाहिँ छैन, अलिक सकिरहेछ, यस्तै भए पनि अलिक कुदाइरहेको छु म चाहिँ गाइसहरू साथीहरू। यस्तो पहर चाहिँ राम्रो छ, दिन राम्रो भएर कस्तो लाग्यो तपाईँहरूलाई? हेर्नु सक्नुहुन्छ एकदम भ्यू चाहिँ राम्रो छ है। वाउ, हामी चाहिँ यसरी भाइसँग सर 220 बाइकमा जाँदैछौँ। के अचम्म लाग्छ क्या मलाई यो अफरोडमा है, बाइक नाचेको नाचेकै गर्छ। 220 बाइक भएर मात्र हो, त्यही भएर यहाँ फेरि हामी चाहिँ ल फेरि पनि जालपानीर आइपुग्यौँ भनौँ न। यहाँदेखि चाहिँ अलिकति सजिलो बाटो भन्दा पनि सम्म छ, तर धेरै गिटी गिटी भएर पनि यो ग्राभेल गरेको बाटोमा अलिक बाइक कुदाउन अलिकति डरमर्दो हुँदो रहेछ है। म चाहिँ यसो उभिएर चलाइरहेको छु, किनभने ढाड मेरो दुखिरहेको छ साथीहरू। उभिएर चलाउँदाखेरि एकदम मस्त हुन्छ है, फेरि उभिएर चलाउनुको मजा छुट्टै हुन्छ, बसेर चलाउनुको मजा छुट्टै हुन्छ है। तपाईँ सक्नुहुन्छ भने चाहिँ उभिएर चलाउनु अफरोडमा चाहिँ यस्तो अलिक ग्राभेल भएको ठाउँमा चाहिँ सक्नुहुन्न भने चाहिँ ड्याममा बसेर चलाउनुहोस् है त। ल यो चाहिँ जालपा स्कुल आइपुग्यो ठ्याक्क मुनि। अनि यहाँदेखि चाहिँ अब अलिकति राम्रो बाटो छ, जे भए पनि अफरोड भए पनि ग्राभेल गरेको छ। ल साथीहरू, म चाहिँ जालपा हो, यो चाहिँ बहिनीहरू भाइ बहिनीहरू स्कुलबाट आउँदै रहेछ। कस्तो राम्रो ड्रेसअप क्या त्यो भाइको, नेपालीको छोरो हो नि त, नेपालीको छोरो हो, त्यसैले नि। ल यहाँदेखि चाहिँ बजारको एरिया भयो। यो बजारको एरियामा चाहिँ यसरी ढलान गरेको छ ठाउँ ठाउँमा, यसरी त्यो के भन्छ स्पिड नकुदाओस्, नकुदाउँ, एक्सिडेन्ट नहोस्, यहाँ बरगजा छ भनेर त्यो हालेको यो के भन्छ मलाई आएन नाम चाहिँ। ल यसरी चाहिँ हामी जानेछौँ साथीहरू। हेर्नु त एकदम बवाल छ है। ल यहाँबाट चाहिँ लेफ्ट चाहिँ यो राइट टर्न चाहिँ म लेफ्ट टर्न चाहिँ म जानुपर्छ। यो यता राइट टर्न चाहिँ ऐसरी फर्का जाने भयो, यता लेफ्ट चाहिँ दिक्तेल जाने बाटो कटङ टङ टङ पारेर जानेछ। म चाहिँ यो डायमन्डको चेन स्प्रोकेट चेन्ज गर्दैछु। मिस्त्री दाइले बनाउँदै हुनुहुन्छ।
त्यसो भन्दो रहेछ, जहिले त्यतैबाट हाल्छु नि त मैले। वर्ष पनि भयो नि त चेन्ज गरेको नि अस्ति नै।
दाइ भ्लग गरेर हुन्छ कि?
यसो कहिले काहीँ गरिन्छ। त्यो पनि गइसकेको हो कि?
गइसकेको छ।
त्यो त छिटो अस्ति भर्खरै चेन्ज गरेँ, अस्ति भन्दा पनि अब 6-7 महिना भयो होला।
कति महिना?
6-7 महिना भयो होला।
तर एकजना दाइ हुनुहुन्छ त उहाँनिर अल्छी ढुङ्गामा पनि कसलाई एरोप्लेनलाई इङ्ग्लिसमा के भन्छ भनेर भएर त्यो
त्यो तलको उता के भन्छ?
राइडरको दाइ हौ।
नामै काफी रहेछ नि त राइडर। अब चाहिँ बाइक कुद्छ कि कराएर म त जालपातिर के अरे चेन चुटिन्छ कि भनी हिँडेँ, चुट्यो भने त के गर्न त नि, विकल्पै त छैन। बरु बेलैमा उपचार गऱ्यो भने धेरै काबु खाएको छु मैले।
मिस्त्री बोलायो भने सामानको जति पैसा लिइहाल्छ मिस्त्रीले नि।
मिस्त्री भन्दा पनि त्यो उल्टो लाग्छ क्या।
त्यही त, जुन सामानमा खर्च आउने त्यो मिस्त्रीलाई दिनुपर्छ।
त्यही त। ठ्याक्कै एक वर्षमा चाहिँ मैले चेन्ज गर्नुपर्छ हौ चेन चाहिँ।
चेन धेरै कुदाउनु हुन्छ होला।
अँ, म त धेरै नै कुदाउँछु, कुदाउनु त। एक वर्ष भनेपछि बुझ्नु न, टायर एक वर्षले नै टिक्दैन।
अनि कति कुद्छ तपाईँको?
बिचरा यो त मर्ने गरी नै कुदेको नि। बा काठमाडौँ गइन्छ कि भनेर यो टायर पनि चेन्ज नगरेको क्या मैले।
ए।
काठमाडौँ गयो भने त प्लाट प्लिट गइहाल्छ के नयाँ टायर त।
काठमाडौँ टेकुमा गएर लिनु नै सामान।
टेकुमा चाहिँ सस्तो पाउँछ अरे है?
अलिक चलाक हुनु पर्यो, नत्र त लुट्छ।
टेकुमा। ल साथीहरू, हामी चाहिँ बिहान उठेर बहिनीहरूको लागि, भाइ बहिनीहरूको लागि जुत्ता किन्न गयौँ। ड्रेस सेस सबै ठिक पारेर जुत्ता किन्न गयौँ। अनि त्यस पछाडि हामी चाहिँ यसरी किनिसक्यौँ अब साथीहरू। अनि त्यसपछि हामी निस्क्यौँ। निस्केर फेरि हामी चाहिँ भाइ बहिनीहरूसँग खाजा खानका लागि भनेर बाहिर निस्क्यौँ। अनि खाजा मगायौँ हामी, अनि खाजा खाँदैछौँ भाइ र बहिनीसँग तिनैजना बसेर। अनि म पनि यसरी छु भनेर हामी भ्लग बनाउँदै हामी चाहिँ यसरी मिठो तरिकाले मोमो के अरे थुक्पा खाँदैछौँ भनौँ गाइसहरू। अनि त्यस पछाडि मेरो धेरै दाग आएको कारणले मैले चाहिँ यो कपाल काट्दाखेरि यो ठिक हुन्छ भनेर यो औषधि लाउँदैछु। के कस्तो हुन्छ र साथीहरू यहाँ देखिहाल्नुभयो के कस्तो हुँदो रहेछ। दाइले राम्रो हुन्छ भन्नुभएको छ है त। ल।
ल यहाँ पेट्रोलको भाउ चाहिँ अहिले हजुर चाहिँ 203 रुपियाँ रहेछ है त। ल म चाहिँ फुल ट्याङ्क हाल्दैछु, कति 3000को खायो। ल गाइसहरू मैले चाहिँ पेट्रोल 3000को खाइदिएँ। ल भित्र खाइदिएँ। मोबिल चेन्ज गर्नुहुन्छ? कसरी छ मोबिल?
1000 रुपियाँ।
ठ्याक्कै साथीहरू 1000 रुपियाँ अरे, हाम्रोमा बाक्सीमा पनि 900 रुपियाँ छ होइन। ल म चाहिँ अब घरतिर हिँडेँ, बेलुका भइसक्यो अब। कहाँ जाने, के गर्नु, कहाँबाट आएको?
हुर्नु घर।
स्कुलबाट? मुनि त्यहाँ बस, मुनि बस, मुनि हो त्यसो नि भरे मिलिहाल्छ। कति पढ्छौ?
म 5मा।
कुन स्कुल पढ्छौ?
त्यसरी ए हो।
हो हो नि,
बनाउँदै हुन्थ्यो।
बनाउँदै छु नि। अब कान्छा पनि अटेको भने लान्थेँ। ल बिस्तारै आऊ ल। के राई हो तिमी? राई हो? कहाँ जाने अरे? होर्लुङ्ने? यहाँभित्र चाहिँ के भएको हो यो होला?
बेलुका भएपछि त यस्तो हुन्छ।
ए फाइनली हुर्लुङ पनि आइपुग्यो। तल मर्लास है। झन्डै तरकारी हो। तिम्रो लागि फेरि पैसा कमाइदिनु। ल, म चाहिँ फाइनली हुर्लुङ आइपुगेँ। हुर्लुङबाट देखिहाल्यो भ्यूहरू यस्तो बबाल बबालको छ है। फाइनली साथीहरू, आजको भिडियो यस्तै रहेको छ। अब फेरि मेरो अर्को भिडियो नआउन्जेलसम्म यही भिडियो हेरेर इन्जोय गर्नुहोला भन्न चाहन्छु। Let's see साथीहरू, हेरिहाल्नुभयो यस्तो छ बाटोको हालत, पानी परिरहेछ। ल, अब चाहिँ भिडियोमा यहाँ इन्ड गर्दछु। साथीहरू, के कस्तो छ कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गरिदिनु होला, एकदम सपोर्ट गर्नुहोला भनेको है साथीहरू। बाई बाई सबै साथीहरूलाई।